कुरा गरौँ न, तिम्रो कुरा के हो अलिकति ल्याउन भन्यो भने उनी चुप्प लाएर बस्ने, बाहिर नआउने। अनि कसले राजा ल्याइदिने त भने नेपालमा? दुर्गा प्रसाईले।
उपद्रव खडा गर्ने, चुप लाग्ने।
अनि कसले ल्याइदिने त? मलाई यो चाहिँ ग्वारको जस्तै होला जस्तो लाग्छ कि। अब उनीहरूलाई सडाउनै खोजे भने त रवि लामिछाने दृष्टान्त छन्। बिचरा रवि लामिछाने पनि के मार्ग चित्र थियो राजाको? What is his road map? अब राजाले त्यो विषय क्लियर गर्ने समय आइसक्यो। घरमा ढुङ्गो हान्छन् भोलि, दुर्गाको हालत देखिहाल्यौँ हामीले, मार्नु र काट्नुपर्छ भन्दा परतिर भन्दै भन्दैनन्। यसको मतलब राजाहरूलाई ठिउरा ठोक्नुपर्छ भन्ने कुरा होइन, बेला बितिसक्यो। दलवाला पनि संयमित हुनुपर्छ, सन्तुलन। कसैलाई खुसी पार्न सकिनँ कि मैले त, जम्मै रिसाएर आएको मात्रै देख्छु, म छक्कै पर्छु।
राजालाई त्यहाँ उपस्थित गराउने कुरा कस्तो हो डाक्टर साहब?
अब यही कुरा गरेको थिएँ नि त उनीहरूले चोलेन्द्र शमशेरमाथि, कस्तो भयो त त्यहाँ?
म मन्त्री थिएँ भने दुर्गा प्रसाईलाई गोली नै हान्ने, सुट गर्ने आदेश दिन्थेँ भनिन् एकजना मान्यले।
यिनीहरूले चाहिँ जसरी पनि सिद्ध्याउनुपर्छ भन्ने जुन हिसाब किताब आयो त्यो सामाजिक न्यायको दृष्टिकोणले उचित भएन नि। राजावाला पनि रिसाउँदैनन् भने उनीहरूले मार्गचित्र क्लियर नगरिकन यो भूमहरूमा हात हालेका छन्। यतावालाले पनि स्वार्थमा मात्रै आफूलाई हिँडाएका छन् क्या। अब अहिले दुर्गाको हकमा के भन्दैछन् सोसियल मिडिया हेर्दाखेरि भने, जसरी माओवादीलाई बोक्यो इन्डियाले त्यसरी दुर्गालाई बोकेन, ट्र्यापमा पारेर हिलोमा फालिदियो भन्दैछन्। त्यसरी मञ्चमा टुनी खेलमा राजाले अहिलेसम्म कहिले पनि असुर केस हालेको थियो त? शशाङ्क कोइरालाले भनिसके राजाको कुरा होइन, हिन्दू राज्यको पक्षमा त म पनि छु भनेर भने। मैले सङ्क्रमणको कुरामा खपरकलो राजतन्त्र आयो, अर्को फेजमा गयो राजनीति, सात दलहरू मैदानमा निस्किहाल्छन्। बोली त्यही हो, विष्णु पौडेल जस्तो संयम निदा त त्यस्तो बोल्छ भने
यो राजालाई संसदीय सुनवाईमा उपस्थित गराउने कुरा कस्तो हो?
तिनीहरू चाहिँ गोजीका काङ्ग्रेसका कार्यकर्ता होलान् क्या। एउटा दण्डहीनताको चाहिँ शिकार भयो क्या हाम्रो राजनीति। यो अस्तव्यस्तताका बीचबाट कसरी आइपुग्यो राजाको एजेन्डा? म छक्क परेको चाहिँ के हो मार्गचित्र त्यहाँ? दुर्गाका लागि चाहिँ उत्साहप्रद नै छ, दुर्गाको क्रेज चाहिँ कायमै देखिन्छ। अब सरकारवादी र स्वार्थी मानिसहरूले आफ्नो डम्फु बजाएका छन्, त्यसको त कुनै अर्थ हुँदैन। यत्रो राज्य सत्ता पल्टाउने कुरा त्यसरी हुन सक्दैन थियो। मैले लेख्दा अन्तर्राष्ट्रिय कानुन आकर्षित हुने कुरा हुन्छ, समाप्तै पार्नुपर्छ भन्ने त लोकतन्त्रको संस्कार होइन नि त। राजालाई चाहिँ छानबिन समितिमा ल्याउँछौँ भनेर समस्याको समाधान होला जस्तो लाग्दैन। जहाँसम्म राजाको कुरा छ, उनले पनि बिना मार्गचित्र यो गर्नु हुँदैन के। अब ऊ भनौँ न, दुर्गा प्रसाद राजा नलाई छोडिदिन भन्थे, त्यहाँ पुगे। रविन्द्र मिश्र त्यस्तो एउटा क्यारियर छोडेर फर्केर आएका थिए, त्यो भयो। बाहिरको चाँजो पाँजो हो भने विदेशी हस्तक्षेप नै यसले चाहिँ निम्त्याउँछ। लफङ्गा भन्छन्, सिद्ध्याउँछु भन्छन्, अनि लगाएर त्यस्तो बोल्छ नेतो भन्ने।
सडकमा पछार्ने पो भने विष्णु पौडेल जस्तो मान्छे।
राजैलाई यो गर्नु थियो भने समयमा गर्नु पर्दैन। समयमा उनीहरूले किन त्यो गर्न सकेनन् भने एउटा भुटानी राजा हुनको लागि गति छोड्ने हो भने अनि यो देश थामी खान सक्छौँ त भोलि हामीले। दुर्गाको पक्षमा माहौल छ, यो दुर्गाको मैले लेख्दा ठुलो सफलता हो।
डाक्टर साहब स्वागत छ।
लो धन्यवाद।
दुर्गा प्रसाईको पक्राउ र त्यसपछि उत्पन्न भएका प्रतिक्रियाहरूलाई कसरी लिनुभएको छ डाक्टर साहब?
अब यो दुर्गाका लागि चाहिँ उत्साहप्रद नै छ, किनभने दुर्गामाथि गम्भीर आरोपहरू थिए, के होला कसो होला भन्ने थियो, तैपनि दुर्गाको क्रेज चाहिँ कायमै देखिन्छ। अब ठुल्ठुला कानुन व्यवसायीहरूले पनि त्यो न्यायिक जाँचबुझ नगरिकन कसैमाथि पनि कारबाही गर्नु अनुचित हुन्छ भन्ने लगायतका कुराहरू गरेका छन्। किनभने तिनकुने घटनामा मूलत दुर्गाभन्दा पनि सरकार पक्ष नै जिम्मेवार जस्तो मलाई पनि लाग्छ व्यक्तिगत रूपमा। त्यसकारण दुर्गाको पक्षमा माहौल छ, यो दुर्गाको मैले लेख्दा ठुलो सफलता हो।
विभिन्न राजनीतिक दल र सङ्घ संस्थाहरूले दुर्गाको पक्राउको विषयलाई लिएर दिएका प्रतिक्रियालाई चाहिँ कसरी लिनुभएको छ?
अब उनीहरूले पनि सरकारवादीले कन्डेमै गरेका छन् र हिजोका पञ्चको जस्तो प्रतिक्रिया, जस्तो विष्णु पौडेलको, शङ्कर पोखरेलको, यी खालका मान्छेको चाहिँ त्यो प्रतिक्रिया देखियो, असहिष्णुतापूर्ण, गाली गलौजपूर्ण, उद्दण्डतापूर्ण त्यो देखियो। अब अलिकति सिजन पोलिटिसियनहरूले नवराज सुवेदीको पनि जीवनमा पहिलोपल्ट मैले सुने बिबिसीसँगको। वास्तवमा बिबिसी त्यति ध्यान पनि दिन्न थिएँ म, किन यो धेरै नै बायस संस्था भन्ने लाग्न थालेको थियो मलाई। के तर्क रहेछ नवराजको भनेर मैले सुनेको थिएँ। सुन्दाखेरि त्यो पनि लजिकल रूपमा नै आएको थियो क्या कुरा। अब मिश्रित छ, तर दुर्गाका लागि चाहिँ राम्रो नै छ जस्तो मलाई लागेको छ। डाक्टर सुन्दरमणि दीक्षितले पनि दुर्गा प्रसाईको चलाखीलाई प्रशंसा गर्नुभएको छ, किनभने यसलाई अन्तर्राष्ट्रियकरण गरेर आफूलाई सेफ गर्नुभयो, यो दुर्गाको राम्रो उपलब्धि हो भन्ने चाहिँ डाक्टर साहबको प्रतिक्रिया मैले देखेँ। र सिजन मान्छेहरूले यसलाई चाहिँ जिम्मेवारीपूर्ण बुझेका छन्। अब सरकारवादी र स्वार्थी मानिसहरूले आफ्नो डम्फु बजाएका छन्, त्यसको त कुनै अर्थ हुँदैन।
यो पक्राउले शान्ति सुरक्षाको अवस्थामा कुनै असर पार्छ डाक्टर साहब?
मूलत नपार्नु पर्ने हो, किनभने दुर्गाको प्रयास व्यक्तिगत हो र त्यो अभिमानमा आधारित थियो, आफ्नो व्यक्तिगत जोर जबरजस्तीमा आधारित थियो।
यत्रो राज्य सत्ता पल्टाउने कुरा त्यसरी हुन सक्दैन थियो। त्यो हिसाबले मलाई के लाग्छ भने क्रमशः यो शिथिलतातर्फ नै जान्छ। तर सरकारवादीहरूको यो रवैया भयो अनि यसको न्यायिक जाँचबुझ आयोग गठित भएन र सबै पीडितहरूले चाहिँ न्याय पाएनन्। जस्तो धवल शमशेर र रविन्द्र मिश्रहरूलाई पनि त्यहाँ लगेर कोच्ने काम भएको छ, त्यसको कुनै अर्थ छैन नि, राजनीति हो नि। तराईमा पनि यस्ता कुरा भइ नै राखेका थिए, अन्यत्र पनि यस्ता कुरा। अस्ति यही ग्वारकोकै घटना दुईजना मान्छे नै मरायो होइन, त्यहाँ पनि आम कुरा छ त नेपालमा यस्तो त।
प्रहरीले अब यस विषयलाई कसरी अनुसन्धान गर्ने देख्नुहुन्छ यसो लक्षण हेर्दा?
अनि यो त उही रवि लामिछाने जस्तो हो क्या, पूर्वाग्रह प्रतिशोधमा आधारित हुन्छ, यो केही पनि खोज्दैन उसले। अब अश्रु ग्यास नक्कली भन्ने कुरा छ, त्यो भ्रष्टाचारसँग जोडिने जस्तो लाग्छ मलाई। अनि त्यो पत्रकार र अर्को जुन महर्जनमाथि गोली प्रहार भएको छ त्यो पनि प्रतिशोधपूर्ण नियोजित जस्तो लाग्छ मलाई। यो दुर्गा प्रसाईहरूको मञ्चमा जुन अश्रु ग्यास प्रहार भएको छ, व्यक्तिको निजी भवनमा गएर त्यो प्रहार भएको भन्ने छ, त्यो पनि मैले देख्दा अन्तर्राष्ट्रिय कानुन आकर्षित हुने कुरा हुन्छ। त्यसपछि लुटाहरूले जसरी लुटेका छन् भाटभटेनी र जडीबुटी, त्यसमा माओवादी कार्यकर्ता भन्ने भएको छ। अब यो सब त अनौठो छ नि त यो। त्यसकारण मलाई यो चाहिँ ग्वारको जस्तै होला जस्तो लाग्छ कि। अब उनीहरूलाई सडाउनै खोजे भने त रवि लामिछाने दृष्टान्त छन्। बिचरा रवि लामिछाने पनि त्यस्तै खालको प्रक्रियाबाट आएका थिए, त्यो अर्कै कुरा भयो। तर जसरी उनलाई खेदियो त्यो त बढ्ता हो नि त फेरि। अब हामी नबोलिदिने हो भने जसरी नागरिक समाज बोलिरहेको छैन, मिडिया बायस भइरहेछ होइन, यिनीहरू चाहिँ प्रतिगामी हुन्, दरबारिया हुन्, यिनीहरू हाम्रो भाग खान आएका हुन्, यिनीहरूले चाहिँ जसरी पनि सिद्ध्याउनुपर्छ भन्ने जुन हिसाब किताब आयो त्यो सामाजिक न्यायका दृष्टिकोणले उचित भएन नि। उनीहरूले जस्तो किसिमको कमी कमजोरी त्यहाँ छोडेका होलान् त्यो भरि न दण्डनीय हुन्। समाप्तै पार्नुपर्छ भन्ने त लोकतन्त्रको संस्कार होइन नि त। करिब करिब
तर अब लोकतन्त्रकै खेतीपाती नाम चलाएर खेतीपाती गरेका विशेष गरी नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू नै अझ उत्तेजित ढङ्गले आइराखेको देखिन्छ अहिले। अब परिस्थितिलाई भाँड्न गिजल्नमा चाहिँ थप मलजल पुर्याइराखेका छन् सांसदहरू पनि भन्ने देखिन्छ डाक्टर साहब। जस्तो अब म मन्त्री थिएँ भने दुर्गा प्रसादलाई गोली नै हान्ने, सुट गर्ने आदेश दिन्थेँ भनिन् एकजना मान्यले। अर्का एकजना नेता मन्त्री सांसदले चाहिँ राजा ज्ञानेन्द्रलाई संसदीय समितिमा जवाफ दिन बोलाउनुपर्छ, उपस्थित गराउनुपर्छ भन्ने कुरा उठाइराखेका छन्। यो राजालाई संसदीय सुनवाईमा उपस्थित गराउने कुरा कस्तो हो र मन्त्री सांसदहरू कार्यकर्ताहरू काङ्ग्रेसका नेता कार्यकर्ताहरू के भनिराखेका छन् डाक्टर साहब, यसलाई कसरी लिनुहुन्छ?
अब तिनीहरू चाहिँ गोजीका काङ्ग्रेसका कार्यकर्ता होलान् क्या, आधारभूत काङ्ग्रेसका कार्यकर्ता त्यस्तो भनेका छैनन्। उदाहरणको लागि रमेश लेखकको प्रतिक्रिया, उनको शिष्टता संयमता प्रशंसा लायक छ क्या, उनी त्यसै उत्तेजित भएर केही पनि भनिरहेका छैनन्। अरू अरू विश्वप्रकाश, गगन थापाहरूले पनि त्यस्तो भनेको मैले सुनेको छैन। जो यो काङ्ग्रेसका कार्यकर्ता भनेका यिनीहरू चाहिँ मलाई लाग्छ त्यो पकेटबाट आएका मानिसहरू होलान् क्या। संयमित मानिसले संयमित तरिकाले नै राय दिएको देख्छु म। अलिकति अपरिपक्वताको शिकार भएका मानिसहरूले मात्रै त्यसरी विचार व्यक्त गरेको पाउँछु क्या म। त्यसकारण यसलाई चाहिँ अब राजनीतिक रूपमा हेर्नु मैले त सबैको लागि कल्याणप्रद हुन्छ क्या। जबरजस्ती गरेर गयो भने अब माओवादीलाई पनि त सुरुमा त्यस्तै भनिन्थ्यो।
तिन कुनै घटनाको छानबिन राजालाई अनुसन्धान भन्दा बाहिर राखेर हुन सक्दैन भन्ने कुरा संसदीय सुनवाई समितिको निष्कर्ष रहेको देखा पर्यो। यसलाई कसरी लिनुहुन्छ? राजालाई त्यहाँ उपस्थित गराउने कुरा कस्तो हो डाक्टर साहब?
अब यही कुरा गरेका थिए नि त उनीहरूले चोलेन्द्र शमशेरमाथि, कस्तो भयो त त्यहाँ? चोलेन्द्र शमशेरले खुल्लम खुल्ला चुनौती दिए रञ्जन कोइरालाको केसमा, मैले तपाईँले यो किन गरिरहनु भएको छ भन्ने सन्दर्भमा मलाई चाहिँ संविधानले नै स्वविवेकीय अधिकार दिएको हुनाले कुनै पनि अभियुक्तले 12 वर्षमध्ये 10 वर्ष खपेत गरिसक्यो भने 2 वर्षमा चाहिँ मैले स्वविवेक प्रयोग गर्न पाउँछु भन्ने चाहिँ संवैधानिक व्यवस्था अन्तर्गत मैले उनलाई उन्मुक्ति दिएको हुँ। त्यसो भने यहीलाई प्रयोग गरेर मलाई महाअभियोग लगाइदेऊ न त भने उनीहरूले लगाएन। यिनीहरूले त्यो महाअभियोगको दण्डा पनि प्रतिशोधको रूपमा प्रयोग गर्ने गरिआएको छ। तिन चारवटा केस छन् यसमा। लोकमानको केस छ, चोलेन्द्र शमशेरको केस छ, सुशीला थापाको कार्कीको केस छ। तिनटैलाई उनीहरूले दुरुपयोग गरेका छन्। संसदीय छानबिन समिति भनेको त आफ्ना कम विरोधीहरूलाई दमन गर्ने साँचोको रूपमा एउटा ल्याङ्ग्रो थियो दीपक राज जोशी भन्ने, ऊ प्रधान न्यायाधीश हुन्थ्यो, त्यो गरिबलाई मात्रै टोक्री उठाइदिए, त्यो प्रयोगै गरे उनीहरूले त्यो धारा त्यसमा, र उसलाई प्रधान न्यायाधीश हुनै दिएनन् किनभने ऊ काङ्ग्रेस थियो। यो एमालेवालाको मूलत योगेश भट्टराईहरूको काम थियो यो। अहिले त्यस्तै खालका मान्छेहरू चाहिँ यसरी बोलिरहेछन्, योगेशकै उमेरका मान्छेहरू मात्रै यसरी बोलिरहेछन्। त्यो काङ्ग्रेसको सांसद भनेको लेडी पनि मेरो विचारमा त्यही हो, पकेटबाट निकालेर सांसद बनाइदिए, उनलाई क्रान्तिकारी हुनु थियो अनि उनले त्यो क्रान्तिकारिता प्रकट गरिन्। तर परिपक्व न काङ्ग्रेस न एमाले कसैले पनि त्यस्तो भनेको पाइँदैन। यी चाहिँ जुन अब युवाहरू छन्, चाँडै पदमा बसिरहनु पर्ने, पुगिहाल्नु पर्ने जो साथीहरू छन्, उनीहरूले मात्रै यस्तो किसिमको लहजमा बोले जस्तो मलाई लाग्छ। किनभने यो राजाको कुरामा अब मैले देख्दाखेरि त अब राजावाला पनि रिसाउँदैनन् भने उनीहरूले मार्गचित्र क्लियर नगरिकन यो भूमहरूमा हात हालेका छन्। यतावालाले पनि स्वार्थमा मात्रै आफूलाई हिँडाएका छन् क्या। त्यसपछि कोही पनि चाहिँ दण्डभागी नभएपछि एउटा दण्डहीनताको चाहिँ शिकार भयो क्या हाम्रो राजनीति। त्यसरी हेर्ने हो भनेदेखि त मल्लिक आयोगको, रायमाझी आयोगको अनि यो 62-63 सालको आयोग मलाई लाग्छ खोइ केही आयोगै गठित भयो जस्तो लाग्दैन मलाई। त्यसपछि चाहिँ दण्डहीनता हाबी भयो, दण्डहीनता मान्य हुँदैन। त्यसपछि जसरी शासन प्रशासन गऱ्यौँ हामीले, त्यसले दलहरूको लोकप्रियता एकदमै खस्क्यो। त्यो लोकप्रियता खस्केको स्पेस त राजावालाले लिएको हो नि त, यही हो नि त पोलिटिकल्ली त। अहिले पनि उनीहरू जबरजस्ती जबरजस्ती गरिरहेछन् र दमन गरेरै, भिन्न मतलाई चाहिँ उपेक्षा गरेर, गाली गरेरै हाम्रो लोकतन्त्र बलियो हुन्छ भन्ने यिनीहरूको बुझाइरहिआएको छ। वास्तवमा अभाव, बेरोजगारी, कुशासन, दण्डहीनताले यो स्थिति आएको हो नि त। त्यस कारणले उनीहरूले भन्नुपर्छ, जस्तो पहिला पनि अहिले जे गर्दैछन् हामी यसो गर्दैनौँ भन्ने कमिटमेन्टबाट चाहिँ 62-63को जनआन्दोलनमा जनता सरिक भएका थिए। फेरि उनीहरूले एकपल्ट भन्नुपर्छ हामी यी कमी कमजोरी दोहोऱ्याउँदैनौँ भनेर, अर्कालाई गाली गरेर दमन गरेर राजालाई चाहिँ छानबिन समितिमा ल्याउँछौँ भनेर समस्याको समाधान होला जस्तो लाग्दैन। जहाँसम्म राजाको कुरा छ, उनले पनि बिना मार्गचित्र यो गर्नु हुँदैन के। अब ऊ भनौँ न, दुर्गा प्रसाद राजा नलाई छोडिदिन भन्थे, त्यहाँ पुगे। रविन्द्र मिश्र त्यस्तो एउटा क्यारियर छोडेर फर्केर आएका थिए, त्यो भयो। धवल शमशेर अत्यन्त लोकप्रिय चाहिँ जनप्रतिनिधि थिए, नेपालगञ्ज जस्तो ठाउँमा आफ्नो एउटा सिक्का जमाएर बसेका व्यक्ति थिए। त्यत्रो नगरपालिका कहिल्यै उठ्न नसक्ने क्षेत्र हो त्यो नेपालगञ्ज भनेको, त्यसलाई बनाइदिए, चेतना थपे, चरित्र स्थापित गरे। त्यत्रो राणाको छोरो कहिले पनि भ्रष्टाचार गरे, बदनाम गरे भन्ने कुरा कसैले कहिले पनि सुनिएन। त्यही जगमा उनी निर्वाचित भएर काठमाडौँमा आए, अब जेलको चिसो छिनीमा पुगे, आफै क्यान्सर पीडित छन्। त्यो यो अस्तव्यस्तताका बिचबाट कसरी आइपुग्यो राजाको एजेन्डा? म छक्क परेको चाहिँ के हो मार्गचित्र त्यहाँ ल्याएर उनीहरूले नवराज सुवेदीलाई अगाडि बढाइदिए, जो चाहिँ 30 वर्ष चाहिँ निष्क्रिय भएर बसेका छन्। जहिले यो गरिरहेछ राजाले। हिजो चाहिँ तुलसी गिरीलाई बोकेर लिएर आए, राजा कि राजा भन्ने राजेश्वर बाबुहरू यहाँ ऐया कि ऐया भन्दै मरेर गए। यहाँ राजाहरूले पनि पुनरावलोकन गर्नुपर्छ। यसको मतलब राजाहरूलाई ठिउरा ठोक्नुपर्छ भन्ने कुरा होइन, बेला बितिसक्यो। दलवाला पनि संयमित हुनुपर्छ, सन्तुलन। कसैलाई खुसी पार्न सकिनँ कि मैले त, जम्मै रिसाएर आएको मात्रै देख्छु, म छक्कै पर्छु। हामीले कसैको झन्डा समातेको होइन नि, खालि एउटा विषयवस्तु राखिदिएको मात्रै हो। रवि लामिछानेको हकमा पनि यही हो, दुर्गाको हकमा पनि यही हो, ज्ञानेन्द्रको हकमा पनि यही हो, दलवालाको हकमा पनि यही हो। विषयवस्तु राखिदिएको, समीक्षा गरिदिएको, तिमीहरूको प्रो एन्ड कन्स यस्तो छ है साथी हो, यो बाटो गयो भने यहाँ पुगिन्छ, यो बाटो गयो भने यहाँ पुगिन्छ। अब झन्डा बोक्ने हो भने त हामी पनि नेता भइहाल्थ्यौँ नि।
अब मौन रहेका राजालाई मुख छाड्न लाउने रहर गरेको देखा पर्यो, त्यो कतिको प्रत्युत्पादक या उत्पादक कस्तो होला डाक्टर साहबले कसरी?
होइन, राजा पनि मौन छैनन् नि, उनले पनि त पोखरामा मौनता तोडेको छ नि त उनले। त्यसपछिको मार्गचित्र खोइ म भन्दैछु, कुरा गरौँ न, तिम्रो कुरा के हो अलिकति ल्याउन भन्यो भने उनी चुप्प लाएर बस्ने, बाहिर नआउने।
अनि कसले राजा ल्याइदिने त भने नेपालमा? दुर्गा प्रसाईले।
उपद्रव खडा गर्ने, चुप लाग्ने, मिडियामा पनि नबोल्ने, उनका मान्छे पनि नबोल्ने, नआउने भनेपछि त गम्भीर समस्यामा आइपऱ्यो।
अनि कसले ल्याइदिने त त्यो? अनि कसरी हुन्छ त? अब मैले नै सम्पर्क गर्न खोजेँ, यसरी हुँदैन, तिमीहरूको मार्गचित्र के हो ल्याऊ न भन्छ, त बोल्दै बोल्दैन। अनि के गर्नु त अब? हामीले उखेर लगाइदिनु, घरमा ढुङ्गो हान्छन् भोलि, दुर्गाको हालत देखिहाल्यौँ हामीले, मार्नु र काट्नुपर्छ भन्दा परतिर भन्दै भन्दैनन्। अनि एउटा व्यवसाय गरेर बसेको मान्छे राजनीतिक रूपमा सिजन होइन नि त, दुर्गा त राजनीतिज्ञ त होइन नि त बाबा। एजेन्डा उठाइदिए, माहौल ल्याइदिए, यसलाई राजनीतिकरण गर्ने मान्छे त राजनीति गरी खानेले हो नि त। अब उनीहरू चाहिँ मौनता साधेर बस्छन्।
यो परिस्थिति कता जाने देख्नुहुन्छ डाक्टर साहब? अब दलहरू राजामाथि खनिएका छन्, राजालाई नै अपराधी करार गरेर यसको छिनोफानो गर्ने उनीहरूको नियत देखिन्छ।
अब यो चाहिँ
अब परिस्थिति कता जाने देख्नुहुन्छ? यो
अब परिस्थिति त अब बाहिरको चाँजो पाँजो हो भने विदेशी हस्तक्षेप नै यसले चाहिँ निम्त्याउँछ। अब अहिले दुर्गाको हकमा के भन्दैछन् सोसियल मिडिया हेर्दाखेरि भने, जसरी माओवादीलाई बोक्यो इन्डियाले त्यसरी दुर्गालाई बोकेन, ट्र्यापमा पारेर हिलोमा फालिदियो भन्दैछन्। त्यो एउटा मोडल भयो। अब यसमा भर गरौँ भने इन्डियन मिडिया र पुराना अधिकृतहरू उत्तेजित भाषामा शैलीमा बोलिरहेछन्, हिन्दू धर्म र राजा मास्नेहरू तिमीहरू आतङ्ककारीलाई बोक्ने, माओवादीलाई बोक्ने भन्दैछन् होइन। अब यसले त विभिन्न किसिमका शेषन्तरहरू हाम्रो देशप्रति झम्टिराखेको मात्र देखिन्छ। अब हामी चाहिँ केही गर्न सकिरहेका छैनौँ, किनभने दलहरू परिपक्व छैनन्, असहिष्णु छन्, उत्तेजित भाषा बोल्छन्, अशिष्ट भाषा बोल्छन्, लफङ्गा भन्छन्, सिद्ध्याउँछु भन्छन्, अनि ल हेर त्यस्तो बोल्छ नेतो भन्ने,
सडकमा पछार्ने पो भने विष्णु पौडेल जस्तो मान्छे अर्थमन्त्री देशको राजावादी र यो राजावादी यो प्रतिगमनकारीलाई सडकमा पछार्ने भन्छन्।
ल हेर्नु त ल अब अनि के आशा रह्यो त?
अभिव्यक्ति त्यस्तो छ,
ल हामीले गरेको अब योगेशलाई हो, अब यही विष्णु पौडेललाई हो, त्यो शङ्कर पोखरेललाई हो, त्यो अर्को हेटौँडाको सानो एउटा सांसद, यही हुन् हाम्रा आशाका किरणहरू। उनीहरू यस्तो बोल्छन्, शिष्ट बोल्नुपर्छ, संयम बोल्नुपर्छ, उनीहरूकै कारणले यो भएको हो नि त। राजैलाई यो गर्नु थियो भने समयमा गर्नु पर्दैन? समयमा उनीहरूले किन त्यो गर्न सकेनन् भने राजाले यिनीहरूको जस्तो ज्यादती गरेको थिएन नि त, उसले सेना मात्रै प्रयोग गरेको थियो, मान्छेलाई धरपकड यस्तो उस्तो मात्रै गर्थ्यो, गटङ डङ डङ गोली चलाएर हिँड्दैन थियो नि त हो। त्यसपछि उनीहरू केही गर्न सक्ने स्थितिमा थिएनन्। अब अहिले उनीहरूलाई त आखिर गोली त चलाउनु पर्दो रहेछ नि त। त्यसरी मञ्चमा टुनी खेलमा राजाले अहिलेसम्म कहिले पनि असुर केस हालेको थियो त?
त्यसमा पनि राष्ट्रगान बजिरहेका बेला।
अनि त्यस्तो थियो त कहिले? आमसभामा कहिले पछाडिबाट बन्दुक चलाएको थियो राजाले? यिनै पुलिस हुन्।
त्यही त डाक्टर साहब, यी दृश्यहरूले यो परिस्थितिले कता लाने देख्नुहुन्छ?
अब मैले भनिहालेँ नि, यो त बाहिरको हिसाब हो भने हामी अझ लड्ने। सिक्किममा के भएको थियो त? यस्तै त भएको थियो। अब अहिले ऊ शशाङ्क कोइरालाले भनेपछि राजाको कुरा होइन, हिन्दू राज्यको पक्षमा त म पनि छु भनेर भने। हिन्दू राज्य हामीले हटाएको होइन नि, उनीहरूले नै हटाएको हो नि त हिजो। उनीहरू के भन्छन् भन्दाखेरि थाहै नपाइकन यो आयो भन्छन्। मसँग पुरञ्जन आचार्यले पनि भने, उनले नेताहरूको नाम त लिएनन्, गिरिजाको चाहिँ प्रतिकूल स्वास्थ्य अवस्थाको कारणले नेताहरूले कस्तो औषधि खान्छन् त्यो पनि हेर्नुपर्छ भनिरहेको छ उनले। रुजवेल्टको उदाहरण लिएर आइरहेको छ उनले, रेकर्ड आर्काइभ्समा राखेको हुँदो रहेछ प्रधानमन्त्री नेताले कस्तो औषधि खान्छ र त्यसको असर के पर्यो भन्ने कुरा। अब त्यस्तो चिज हेर्नुपर्नेमा अब तँलाई पछार्छु र मार्छु, कुट्छु र पार्छु, गुन्डा र लफङ्गा भनेर काम चलाउन खोज्छन्। त्यसरी कहाँ काम चल्छ? त्यसरी जिम्मेवार हुनुपर्छ, जिम्मेवार ठाउँमा बस्ने मान्छेले। किनभने राष्ट्र भनेको त एकजनाको कुरा होइन नि, भाग्य र भविष्यको कुरा हो। कसैको रिस र उत्तेजनाबाट काम चल्ने कुरा होइन यो। यो त पिँढी दर पुर्खाले त्यत्रो मेहनत गरेर जोडेको देश, रगत पसिना बलिदान त्यागबाट जोडिएको, यिनीहरूले कराए जस्तो गरेर देश बनायो होइन नि। त्यसकारण हाम्रो दायित्व के छ भने यसलाई जसरी पनि बचाउनु पर्यो, यसलाई संरक्षित छोडिदिनु पर्यो। भीष्म पितामह जस्तो हस्तिनापुरको सुरक्षा ग्यारेन्टी नहुँदासम्म उनी चाहिँ इच्छा मरणमा थिए अरे क्या, मृत्युशय्यामा सुतिरहन्थे तर मर्दैनथे। उनी त्यो बेला मात्रै मर्थे जब उनको हस्तिनापुर चाहिँ सुरक्षित। यो त्यो त बिम्ब हो नि। आज हामीले पनि खेल्नुपर्ने भूमिका त्यही हो। एउटा मन्त्री लागि, एउटा प्रधानमन्त्रीको लागि, एउटा भुटानी राजा हुनको लागि गति छोड्ने हो भने अनि यो देश थामी खान सक्छौँ त भोलि हामीले? हाम्रो दायित्व त्यो हो। त्यसलाई केन्द्रबिन्दुमा राखेर हामीले सोच्नुपर्छ, विधि व्यवहार गर्नुपर्छ भन्ने झकझक्याउन खोजेको के सुरेन्द्र केसीले। अब जनैलाई त खुसी पारेर म कसरी सकौँला त?
म त किन काहीँ उभिएको छैन नि, म राजासँग उभिएको छैन, दुर्गासँग उभिएको छैन, प्रचण्डसँग उभिएको छैन, केपी ओलीसँग उभिएको छैन। उनीहरूका राम्रा कुरामा सबै ठाउँमा फेरि सँगसँगै छु म। अनि जहाँ सँगसँगै देख्छन् केपी ओलीको झोले भन्छन्, दरबार गयो दरबारिया भन्छन्, प्रचण्डको कुरा गर्यो भने आतङ्ककारीले बोक्यो भन्छन्। अब यसरी त के पनि पार लाग्दैन। प्रो एन्ड कन्स, गुण र दोष भनेको त्यही हो नि। मान्छेमा राम्रा कुरा पनि हुन्छन्, नराम्रा कुरा पनि हुन्छन्। मान्छेको स्वभाव हो यो, मान्छेको केमिस्ट्री नै राम्रो नराम्रोबाट बनेको हुन्छ। यीभित्र रगत छ, यीभित्र फोहोर पनि त छ। फोहोरले रगत पैदा गरिरहेको हुन्छ नि त। अनि फोहोर मात्रै हेऱ्यो भने गन्दा आउँछ। अब रगत मात्रै हेऱ्यो भनेदेखि फोहोरले नै रगत पैदा गरेको छ, अन्योन्याश्रित हो नि त त्यहाँ त। मान्छे पनि त्यसैको जोड हो। अब त्यो प्रयास गरिराखेको मैले 30 वर्ष भइसक्यो, रिसाएको मात्रै देख्छु म त। मान्छे किन रिसाउँछ त्यो म बुझ्दै बुझ्दिनँ। म त कसैको प्रवक्ता होइन नि त, म कसैको विरोधी पनि होइन। म त खालि एउटा विषयवस्तु राखिदिने दायित्व वहन गरेको। मैले युनिभर्सिटीमा पढाएँ जीवनभर, बचेको समय समाजका विषयवस्तुलाई विभिन्न जोडकोणबाट चाहिँ प्रस्तुत गरिदिने र क्रमशः सिक्दै अगाडि बढ्ने, यति हो नि मेरो त। उनीहरूले भने जस्तो भिसीको कुरा होइन, राधुको कुरा होइन, अरूको कुरा होइन। अब यसो हेर्दाखेरि सबैले बाटो बिराए जस्तो देख्छु र सबै मान्छे स्वार्थन्तताले ओतप्रोत भएको पाउँछु म। यसको परिणाम देश र जनताको पक्षमा जाँदैन भनेर म बुझ्छु। अझै पनि हामीले संयम हुनुपर्नेछ, शिष्ट हुनुपर्ने र जिम्मेवार हुनुपर्नेछ। मेरो चाहिँ सन्देश चाहिँ यहाँ मात्रै हो। अब उनीहरू अब अहिले कहिले जस्तो मैले सङ्क्रमणको कुरामा खपरकलो राजतन्त्र आयो, अर्को फेजमा गयो राजनीति, सात दलहरू मैदानमा निस्किहाल्छन्। बोली त्यही हो, विष्णु पौडेल जस्तो संयम निदा त त्यस्तो बोल्छ भने अब शङ्कर पोखरेल जस्तो भविष्य देखेको मान्छे त्यो भाषामा बोल्ने हो भनेदेखि अब योगेश भट्टराईबाट के आशा गर्ने हामीले? केपी ओलीहरूको दीक्षा छ उनीहरूलाई, कारण त्यो भन्ने कुरा जम्मैलाई थाहा छ। त्यो बाटो कहाँ पुग्छ भन्ने कुराको उदाहरण झलनाथ र भन्नु पऱ्यो, माकुने मात्रै छैनन्, स्वयं रामकुमारी झाँक्री पनि हुन्। एउटा भविष्य हो नि रामकुमारी झाँक्री भनेको। उनीहरू जुन बाटोमा गए के फाइदा भयो त त्यसबाट? बरु फारू भएर बसिराखेका छन् राजेन्द्र लिङ्गदेन।
त्यसो भन्यो भने मण्डलले बोको भनिहाल्छन् फेरि, अब समस्या त्यहाँ छ। एक पक्ष भनेर पत्र काट्न बेर लाउँदैनन्, फेरि अर्कातिर त्यता छ फेरि समस्या।
अब के गर्ने, मूल्याङ्कन गर्ने हो?
अब यो जे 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 स्थिति छ नि डाक्टर साहब, तपाईँ के के अपिल गर्न चाहनुहुन्छ यो बेला ठ्याक्कै छोटकरीमा?
होइन, म त राजाको मार्गचित्र क्लियर होस् भन्न चाहन्छु, अरू सबै बाई प्रोडक्ट अफ that. राजाले जे भनेको छ फागुन 7 गते, त्यसपछि उत्पन्न भएको यो तरङ्ग हो। के मार्गचित्र थियो राजाको? What is his road map? अब राजाले त्यो विषय क्लियर गर्ने समय आइसक्यो।
सायद अब आज पनि भोलि पनि वक्तव्य आउला एउटा, बा उहाँले त्यो गर्नुहुन्छ कि, आशा गरौँ, आशा गरौँ।
आओस् त्यसो भने म त त्यसको प्रतीक्षा।
दुर्गा परसाईको पक्राउ र त्यसपछि उत्पन्न भएका प्रतिक्रियाहरूलाई कसरी लिनुभएको छ डाक्टर साहब?
अब यो दुर्गाका लागि चाहिँ उत्साहप्रद नै छ, किनभने दुर्गामाथि गम्भीर आरोपहरू थिए, के होला कसो होला भन्ने थियो, तैपनि दुर्गाको क्रेज चाहिँ कायमै देखिन्छ। अब ठुल्ठुला कानुन व्यवसायीहरूले पनि त्यो न्यायिक जाँचबुझ नगरिकन कसैमाथि पनि कारबाही गर्नु अनुचित हुन्छ भन्ने लगायतका कुराहरू गरेका छन्। किनभने तिनकुने घटनामा मूलत दुर्गाभन्दा पनि सरकार पक्ष नै जिम्मेवार जस्तो मलाई पनि लाग्छ व्यक्तिगत रूपमा। त्यसकारण दुर्गाको पक्षमा माहौल छ, यो दुर्गाको मैले लेख्दा ठुलो सफलता हो।
विभिन्न राजनीतिक दल र सङ्घ संस्थाहरूले दुर्गाको पक्राउको विषयलाई लिएर दिएका प्रतिक्रियालाई चाहिँ कसरी लिनुभएको छ?
अब उनीहरूले पनि सरकारवादीले कन्डेमै गरेका छन् र हिजोका पञ्चको जस्तो प्रतिक्रिया, जस्तो विष्णु पौडेलको, शङ्कर पोखरेलको, यी खालका मान्छेको चाहिँ त्यो प्रतिक्रिया देखियो, असहिष्णुतापूर्ण, गाली गलौजपूर्ण, उद्दण्डतापूर्ण त्यो देखियो। अब अलिकति सिजन पोलिटिसियनहरूले नवराज सुवेदीको पनि जीवनमा पहिलोपल्ट मैले सुने बिबिसीसँगको। वास्तवमा बिबिसी त्यति ध्यान पनि दिन्न थिएँ म, किन यो धेरै नै बायस संस्था भन्ने लाग्न थालेको थियो मलाई। के तर्क रहेछ नवराजको भनेर मैले सुनेको थिएँ। सुन्दाखेरि त्यो पनि लजिकल रूपमा नै आएको थियो क्या कुरा। अब मिश्रित छ, तर दुर्गाका लागि चाहिँ राम्रो नै छ जस्तो मलाई लागेको छ। डाक्टर सुन्दरमणि दीक्षितले पनि दुर्गा प्रसाईको चलाखीलाई प्रशंसा गर्नुभएको छ, किनभने यसलाई अन्तर्राष्ट्रियकरण गरेर आफूलाई सेफ गर्नुभयो, यो दुर्गाको राम्रो उपलब्धि हो भन्ने चाहिँ डाक्टर साहबको प्रतिक्रिया मैले देखेँ। र सिजन मान्छेहरूले यसलाई चाहिँ जिम्मेवारीपूर्ण बुझेका छन्। अब सरकारवादी र स्वार्थी मानिसहरूले आफ्नो डम्फु बजाएका छन्, त्यसको त कुनै अर्थ हुँदैन।
यो पक्राउले शान्ति सुरक्षाको अवस्थामा कुनै असर पार्छ डाक्टर साहब?
मूलत नपार्नु पर्ने हो, किनभने दुर्गाको प्रयास व्यक्तिगत हो र त्यो अभिमानमा आधारित थियो, आफ्नो व्यक्तिगत जोर जबरजस्तीमा आधारित थियो। यत्रो राज्य सत्ता पल्टाउने कुरा त्यसरी हुन सक्दैन थियो। त्यो हिसाबले मलाई के लाग्छ भने क्रमशः यो शिथिलतातर्फ नै जान्छ। तर सरकारवादीहरूको यो रवैया भयो अनि यसको न्यायिक जाँचबुझ आयोग गठित भएन र सबै पीडितहरूले चाहिँ न्याय पाएनन्। जस्तो धवल शमशेर र रविन्द्र मिश्रहरूलाई पनि त्यहाँ लगेर खोज्ने काम भएको छ, त्यसको कुनै अर्थ छैन नि, राजनीति हो नि। तराईमा पनि यस्ता कुरा भइ नै राखेका थिए, अन्यत्र पनि यस्ता कुरा। अस्ति यही ग्वारकोकै घटना दुईजना मान्छे नै मरायो होइन, त्यहाँ पनि आम कुरा छ त नेपालमा यस्तो त।
प्रहरीले अब यस विषयलाई कसरी अनुसन्धान गर्ने देख्नुहुन्छ यसो लक्षण हेर्दा?
अनि यो त उही रवि लामिछाने जस्तो हो क्या, पूर्वाग्रह प्रतिशोधमा आधारित हुन्छ, यो केही पनि खोज्दैन उसले। अब अश्रु ग्यास नक्कली भन्ने कुरा छ, त्यो भ्रष्टाचारसँग जोडिने जस्तो लाग्छ मलाई। अनि त्यो पत्रकार र अर्को जुन महर्जनमाथि गोली प्रहार भएको छ त्यो पनि प्रतिशोधपूर्ण नियोजित जस्तो लाग्छ मलाई। यो दुर्गा प्रसाईहरूको मञ्चमा जुन अश्रु ग्यास प्रहार भएको छ, व्यक्तिको निजी भवनमा गएर त्यो प्रहार भएको भन्ने छ, त्यो पनि मैले देख्दा अन्तर्राष्ट्रिय कानुन आकर्षित हुने कुरा हुन्छ। त्यसपछि लुटाहरूले जसरी लुटेका छन् भाटभटेनी र जडीबुटी, त्यसमा माओवादी कार्यकर्ता भन्ने भएको छ। अब यो सब त अनौठो छ नि त यो। त्यसकारण मलाई यो चाहिँ ग्वारको जस्तै होला जस्तो लाग्छ कि। अब उनीहरूलाई सडाउनै खोजे भने त रवि लामिछाने दृष्टान्त छन्। बिचरा रवि लामिछाने पनि त्यस्तै खालको प्रक्रियाबाट आएका थिए, त्यो अर्कै कुरा भयो। तर जसरी उनलाई खेदियो त्यो त बढ्ता हो नि त फेरि। अब हामी नबोलिदिने हो भने जसरी नागरिक समाज बोलिरहेको छैन, मिडिया बायस भइरहेछ होइन, यिनीहरू चाहिँ प्रतिगामी हुन्, दरबारिया हुन्, यिनीहरू हाम्रो भाग खान आएका हुन्, यिनीहरूले चाहिँ जसरी पनि सिद्ध्याउनुपर्छ भन्ने जुन हिसाब किताब आयो त्यो सामाजिक न्यायका दृष्टिकोणले उचित भएन नि। उनीहरूले जस्तो किसिमको कमी कमजोरी त्यहाँ छोडेका होलान् त्यो भरि न दण्डनीय हुन्। समाप्तै पार्नुपर्छ भन्ने त लोकतन्त्रको संस्कार होइन नि त। करिब करिब
तर अब लोकतन्त्रकै खेतीपाती नाम चलाएर खेतीपाती गरेका विशेष गरी नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू नै अझ उत्तेजित ढङ्गले आइराखेको देखिन्छ अहिले। अब परिस्थितिलाई भाँड्न गिजल्नमा चाहिँ थप मलजल पुर्याइराखेका छन् सांसदहरू पनि भन्ने देखिन्छ डाक्टर साहब। जस्तो अब म मन्त्री थिएँ भने दुर्गा प्रसादलाई गोली नै हान्ने, सुट गर्ने आदेश दिन्थेँ भनिन् एकजना मान्यले। अर्का एकजना नेता मन्त्री सांसदले चाहिँ राजा ज्ञानेन्द्रलाई संसदीय समितिमा जवाफ दिन बोलाउनुपर्छ, उपस्थित गराउनुपर्छ भन्ने कुरा उठाइराखेका छन्। यो राजालाई संसदीय सुनवाईमा उपस्थित गराउने कुरा कस्तो हो र मन्त्री सांसदहरू कार्यकर्ताहरू काङ्ग्रेसका नेता कार्यकर्ताहरू के भनिराखेका छन् डाक्टर साहब, यसलाई कसरी लिनुहुन्छ?
अब तिनीहरू चाहिँ गोजीका काङ्ग्रेसका कार्यकर्ता होलान् क्या, आधारभूत काङ्ग्रेसका कार्यकर्ता त्यस्तो भनेका छैनन्। उदाहरणको लागि रमेश लेखकको प्रतिक्रिया, उनको शिष्टता संयमता प्रशंसा लायक छ क्या, उनी त्यसै उत्तेजित भएर केही पनि भनिरहेका छैनन्। अरू अरू विश्वप्रकाश, गगन थापाहरूले पनि त्यस्तो भनेको मैले सुनेको छैन। जो यो काङ्ग्रेसका कार्यकर्ता भनेका यिनीहरू चाहिँ मलाई लाग्छ त्यो पकेटबाट आएका मानिसहरू होलान् क्या। संयमित मानिसले संयमित तरिकाले नै राय दिएको देख्छु म। अलिकति अपरिपक्वताको शिकार भएका मानिसहरूले मात्रै त्यसरी विचार व्यक्त गरेको पाउँछु क्या म। त्यसकारण यसलाई चाहिँ अब राजनीतिक रूपमा हेर्नु मैले त सबैको लागि कल्याणप्रद हुन्छ क्या। जबरजस्ती गरेर गयो भने अब माओवादीलाई पनि त सुरुमा त्यस्तै भनिन्थ्यो।
तिन कुनै घटनाको छानबिन राजालाई अनुसन्धान भन्दा बाहिर राखेर हुन सक्दैन भन्ने कुरा संसदीय सुनवाई समितिको निष्कर्ष रहेको देखा पर्यो। यसलाई कसरी लिनुहुन्छ? राजालाई त्यहाँ उपस्थित गराउने कुरा कस्तो हो डाक्टर साहब?
अब यही कुरा गरेका थिए नि त उनीहरूले चोलेन्द्र शमशेरमाथि, कस्तो भयो त त्यहाँ? चोलेन्द्र शमशेरले खुल्लम खुल्ला चुनौती दिए रञ्जन कोइरालाको केसमा, मैले तपाईँले यो किन गरिरहनु भएको छ भन्ने सन्दर्भमा मलाई चाहिँ संविधानले नै स्वविवेकीय अधिकार दिएको हुनाले कुनै पनि अभियुक्तले 12 वर्षमध्ये 10 वर्ष खप्यत गरिसक्यो भने 2 वर्षमा चाहिँ मैले स्वविवेक प्रयोग गर्न पाउँछु भन्ने चाहिँ संवैधानिक व्यवस्था अन्तर्गत मैले उनलाई उन्मुक्ति दिएको हुँ। त्यसो भने यहीलाई प्रयोग गरेर मलाई महाअभियोग लगाइदेऊ न त भने उनीहरूले लगाएन। यिनीहरूले त्यो महाअभियोगको दण्डा पनि प्रतिशोधको रूपमा प्रयोग गर्ने गरिआएको छ। तीन चारवटा केस छन् यसमा। लोकमानको केस छ, चोलेन शमशेरको केस छ, सुशीला थापाको कार्कीको केस छ। तिनटैलाई उनीहरूले दुरुपयोग गरेका छन्। संसदीय छानबिन समिति भनेको त आफ्ना कम विरोधीहरूलाई दमन गर्ने साँचोको रूपमा एउटा ल्याङ्ग्रो थियो दीपक राज जोशी भन्ने, ऊ प्रधान न्यायाधीश हुन्थ्यो, त्यो गरिबलाई मात्रै टोक्री उठाइदिए। त्यो प्रयोगै गरे उनीहरूले त्यो धारा त्यसमा, र उसलाई प्रधान न्यायाधीश हुनै दिएनन् किनभने ऊ काङ्ग्रेस थियो। यो एमालेवालाको मूलत योगेश भट्टराईहरूको काम थियो यो। अहिले त्यस्तै खालका मान्छेहरू चाहिँ यसरी बोलिरहेछन्, योगेशकै उमेरका मान्छेहरू मात्रै यसरी बोलिरहेछन्। त्यो काङ्ग्रेसको सांसद भनेको लेडी पनि मेरो विचारमा त्यही हो, पकेटबाट निकालेर सांसद बनाइदिए, उनलाई क्रान्तिकारी हुनु थियो अनि उनले त्यो क्रान्तिकारिता प्रकट गरिन्। तर परिपक्व न काङ्ग्रेस न एमाले कसैले पनि त्यस्तो भनेको पाइँदैन। यी चाहिँ जुन अब युवाहरू छन्, चाँडै पदमा बसिरहनु पर्ने, पुगिहाल्नु पर्ने जो साथीहरू छन्, उनीहरूले मात्रै यस्तो किसिमको लहजा बोले जस्तो मलाई लाग्छ। किनभने यो राजाको कुरामा अब मैले देख्दाखेरि त अब राजावाला पनि रिसाउँदैनन् भने उनीहरूले मार्गचित्र क्लियर नगरिकन यो भूमहरूमा हात हालेका छन्। यतावालाले पनि स्वार्थमा मात्रै आफूलाई हिँडाएका छन् क्या। त्यसपछि कोही पनि चाहिँ दण्डभागी नभएपछि एउटा दण्डहीनताको चाहिँ शिकार भयो क्या हाम्रो राजनीति। त्यसरी हेर्ने हो भनेदेखि त मल्लिक आयोगको, रायमाझी आयोगको अनि यो 62-63 सालको आयोग मलाई लाग्छ खोइ केही आयोगै गठित भयो जस्तो लाग्दैन मलाई। त्यसपछि चाहिँ दण्डहीनता हाबी भयो, दण्डहीनता मान्य हुँदैन। त्यसपछि जसरी शासन प्रशासन गऱ्यौँ हामीले, त्यसले दलहरूको लोकप्रियता एकदमै खस्क्यो। त्यो लोकप्रियता खस्केको स्पेस त राजावालाले लिएको हो नि त, यही हो नि त पोलिटिकल्ली त। अहिले पनि उनीहरू जबरजस्ती जबरजस्ती गरिरहेछन् र दमन गरेरै, भिन्न मतलाई चाहिँ उपेक्षा गरेर, गाली गरेरै हाम्रो लोकतन्त्र बलियो हुन्छ भन्ने यिनीहरूको बुझाइ रहिआएको छ। वास्तवमा अभाव, बेरोजगारी, कुशासन, दण्डहीनताले यो स्थिति आएको हो नि त। त्यस कारणले उनीहरूले भन्नुपर्छ, जस्तो पहिला पनि अहिले जे गर्दैछन् हामी यसो गर्दैनौँ भन्ने कमिटमेन्टबाट चाहिँ 62-63को जनआन्दोलनमा जनता सरिक भएका थिए। फेरि उनीहरूले एकपल्ट भन्नुपर्छ हामी यी कमी कमजोरी दोहोऱ्याउँदैनौँ भनेर, अर्कालाई गाली गरेर दमन गरेर राजालाई चाहिँ छानबिन समितिमा ल्याउँछौँ भनेर समस्याको समाधान होला जस्तो लाग्दैन। जहाँसम्म राजाको कुरा छ, उनले पनि बिना मार्गचित्र यो गर्नु हुँदैन के। अब ऊ भनौँ न, दुर्गा प्रसाई राजा नलाई छोडिदिन भन्थे, त्यहाँ पुगे। रविन्द्र मिश्र त्यस्तो एउटा क्यारियर छोडेर फर्केर आएका थिए, त्यो भयो। धवल शमशेर अत्यन्त लोकप्रिय चाहिँ जनप्रतिनिधि थिए, नेपालगञ्ज जस्तो ठाउँमा आफ्नो एउटा सिक्का जमाएर बसेका व्यक्ति थिए। त्यत्रो नगरपालिका कहिल्यै उठ्न नसक्ने क्षेत्र हो त्यो नेपालगञ्ज भनेको, त्यसलाई बनाइदिए, चेतना थपे, चरित्र स्थापित गरे। त्यत्रो राणाको छोरो कहिले पनि भ्रष्टाचार गरे, बदनाम गरे भन्ने कुरा कसैले कहिले पनि सुनिएन। त्यही जगमा उनी निर्वाचित भएर काठमाडौँमा आए, अब जेलको चिसो छिनीमा पुगे, आफै क्यान्सर पीडित छन्। त्यो यो अस्तव्यस्तताका बिचबाट कसरी आइपुग्यो राजाको एजेन्डा? म छक्क परेको चाहिँ के हो मार्गचित्र त्यहाँ ल्याएर उनीहरूले नवराज सुवेदीलाई अगाडि बढाइदिए, जो चाहिँ 30 वर्ष चाहिँ निष्क्रिय भएर बसेका छन्। जहिले यो गरिरहेछ राजाले। हिजो चाहिँ तुलसी गिरीलाई बोकेर लिएर आए, राजा कि राजा भन्ने राजेश्वर बाबुहरू यहाँ ऐया कि ऐया भन्दै मरेर गए। यहाँ राजाहरूले पनि पूर्णावलोकन गर्नुपर्छ। यसको मतलब राजाहरूलाई ठिउरा ठोक्नुपर्छ भन्ने कुरा होइन, बेला बितिसक्यो। दलवाला पनि संयमित हुनुपर्छ, सन्तुलन। कसैलाई खुसी पार्न सकिनँ क्या मैले त, जम्मै रिसाएर आएको मात्रै देख्छु, म छक्कै पर्छु। हामीले कसैको झन्डा समातेको होइन नि, खालि एउटा विषयवस्तु राखिदिएको मात्रै हो। रवि लामिछानेको हकमा पनि यही हो, दुर्गाको हकमा पनि यही हो, ज्ञानेन्द्रको हकमा पनि यही हो, दलवालाको हकमा पनि यही हो।
विषयवस्तु राखिदिएको, समीक्षा गरिदिएको, तिमीहरूको प्रो एन्ड कन्स यस्तो छ है साथी हो, यो बाटो गयो भने यहाँ पुगिन्छ, यो बाटो गयो भने यहाँ पुगिन्छ। अब झन्डा बोक्ने हो भने त हामी नेता भइहाल्थ्यौँ नि।
अब मौन रहेका राजालाई मुख छाड्न लाउने रहर गरेको देखा पर्यो, त्यो कतिको प्रत्युत्पादक या उत्पादक कस्तो होला डाक्टर साहब? कसरी
होइन, राजा पनि मौन छैनन् नि, उनले पनि त पोखरामा मौनता तोडेको छ नि त उनले। त्यसपछिको मार्गचित्र खोइ म भन्दैछु, कुरा गरौँ न, तिम्रो कुरा के हो अलिकति ल्याउन भन्यो भने उनी चुप्प लाएर बस्ने, बाहिर नआउने। अनि कसले राजा ल्याइदिने त भने नेपालमा? दुर्गा प्रसाईले?
उपद्रव खडा गर्ने, चुप लाग्ने, मिडियामा पनि नबोल्ने, उनका मान्छे पनि नबोल्ने, नआउने भनेपछि त गम्भीर समस्यामा आइपर्यो।
अनि कसले ल्याइदिने त त्यो? अनि कसरी हुन्छ त? अब मैले नै सम्पर्क गर्न खोजेँ, यसरी हुँदैन, तिमीहरूको मार्गचित्र के हो ल्याऊ न भन्छ, त बोल्दै बोल्दैन। अनि के गर्नु त अब? हामीले उखेर लगाइदिनु, घरमा ढुङ्गो हान्छन् भोलि, दुर्गाको हालत देखिहाल्यौँ हामीले, मार्नु र काट्नुपर्छ भन्दा परतिर भन्दै भन्दैनन्। अनि एउटा व्यवसाय गरेर बसेको मान्छे राजनीतिक रूपमा सिजन होइन नि त, दुर्गा त राजनीतिज्ञ त होइन नि त बाबा। एजेन्डा उठाइदिए, माहौल ल्याइदिए, यसलाई राजनीतिकरण गर्ने मान्छे त राजनीति गरी खानेले हो नि त। अब उनीहरू चाहिँ मौनता साधेर बस्छन्।
यो परिस्थिति कता जाने देख्नुहुन्छ डाक्टर साहब? अब दलहरू राजामाथि खनिएका छन्, राजालाई नै अपराधी करार गरेर यसको छिनोफानो गर्ने उनीहरूको नियत देखिन्छ।
अब यो चाहिँ
अब परिस्थिति कता जाने देख्नुहुन्छ? यो
अब परिस्थिति त अब बाहिरको चाँजो पाँजो हो भने विदेशी हस्तक्षेप नै यसले चाहिँ निम्त्याउँछ। अब अहिले दुर्गाको हकमा के भन्दैछन् सोसियल मिडिया हेर्दाखेरि भने, जसरी माओवादीलाई बोक्यो इन्डियाले त्यसरी दुर्गालाई बोकेन, ट्र्यापमा पारेर हिलोमा फालिदियो भन्दैछन्। त्यो एउटा मोडल भयो। अब यसमा भर गरौँ भने इन्डियन मिडिया र पुराना अधिकृतहरू उत्तेजित भाषामा शैलीमा बोलिरहेछन्, हिन्दू धर्म र राजा मास्नेहरू तिमीहरू आतङ्ककारीलाई बोक्ने, माओवादीलाई बोक्ने भन्दैछन् होइन। अब यसले त विभिन्न किसिमका शेषन्तरहरू हाम्रो देशप्रति झम्टिराखेको मात्र देखिन्छ। अब हामी चाहिँ केही गर्न सकिरहेका छैनौँ, किनभने दलहरू परिपक्व छैनन्, असहिष्णु छन्, उत्तेजित भाषा बोल्छन्, अशिष्ट भाषा बोल्छन्, लफङ्गा भन्छन्, सिद्ध्याउँछु भन्छन्, अनि ल हेर त्यस्तो बोल्छ नेतो भन्ने।
सडकमा पछार्ने पो भने विष्णु पौडेल जस्तो मान्छे अर्थमन्त्री देशको राजावादी र यो राजावादी यो प्रतिगमनकारीलाई सडकमा पछार्ने भन्छन् अरे, अभिव्यक्ति त्यस्तो छ।
ल हेर्नु त, ल अब अनि केही आशा रह्यो त? ल हामीले गरेको अब योगेशलाई हो, अब यही विष्णु पौडेललाई हो, त्यो शङ्कर पोखरेललाई हो, त्यो अर्को हेटौँडाको सानो एउटा सांसद, यही हुन् हाम्रा आशाका किरणहरू। उनीहरू यस्तो बोल्छन्, शिष्ट बोल्नुपर्छ, संयम बोल्नुपर्छ, उनीहरूकै कारणले यो भएको हो नि त। राजैलाई यो गर्नु थियो भने समयमा गर्नु पर्दैन? समयमा उनीहरूले किन त्यो गर्न सकेनन् भने राजाले यिनीहरूको जस्तो ज्यादती गरेको थिएन नि त, उसले सेना मात्रै प्रयोग गरेको थियो, मान्छेलाई धरपकड यस्तो उस्तो मात्रै गर्थ्यो, गटङ डङ डङ गोली चलाएर त हिँड्दैन थियो नि त हो। त्यसपछि उनीहरू के गर्न सक्ने स्थितिमा थिएनन्। अब अहिले उनीहरूलाई त आखिरी गोली त चलाउनु पर्दो रहेछ नि त। त्यसरी मञ्चमा टुनी खेलमा राजाले अहिलेसम्म कहिले पनि असुर केस हालेको थियो त?
त्यसमा पनि राष्ट्रियगान बजिरहेका बेला।
अनि त्यस्तो थियो त कहिले? आमसभामा कहिले पछाडिबाट बन्दुक चलाएको थियो राजाले? यिनै पुलिस हुन्।
त्यही त डाक्टर साहब, यी दृश्यहरूले यो परिस्थितिले कता लाने देख्नुहुन्छ?
अब मैले भनिहालेँ नि, यो त बाहिरको हिसाब हो भने हामी अझ लड्ने। सिक्किममा के भएको थियो त? यस्तै त भएको थियो। अब अहिले ऊ शशाङ्क कोइरालाले भनेपछि राजाको कुरा होइन, हिन्दू राज्यको पक्षमा त म पनि छु भनेर भने। हिन्दू राज्य हामीले हटाएको होइन नि, उनीहरूले नै हटाएको हो नि त हिजो। उनीहरू के भन्छन् भन्दाखेरि थाहै नपाइकन यो आयो भन्छन्। मसँग पुरञ्जन आचार्यले पनि भने, उनले नेताहरूको नाम त लिएनन्, गिरिजाको चाहिँ प्रतिकूल स्वास्थ्य अवस्थाको कारणले नेताहरूले कस्तो औषधि खान्छन् त्यो पनि हेर्नुपर्छ भनिरहेको छ उनले। रुजवेल्टको उदाहरण लिएर आइरहेको छ उनले, रेकर्ड आर्काइभ्समा राखेको हुँदो रहेछ प्रधानमन्त्री नेताले कस्तो औषधि खान्छ र त्यसको असर के पर्यो भन्ने कुरा। अब त्यस्तो चिज हेर्नुपर्नेमा अब तँलाई पछार्छु र मार्छु, कुट्छु र पार्छु, गुन्डा र लफङ्गा भनेर काम चलाउन खोज्छन्। त्यसरी कहाँ काम चल्छ? त्यसरी जिम्मेवार हुनुपर्छ, जिम्मेवार ठाउँमा बस्ने मान्छेले। किनभने राष्ट्र भनेको त एकजनाको कुरा होइन नि, भाग्य र भविष्यको कुरा हो। कसैको रिस र उत्तेजनाबाट काम चल्ने कुरा होइन यो। यो त पिँढी दर पुर्खाले त्यत्रो मेहनत गरेर जोडेको देश, रगत पसिना बलिदान त्यागबाट जोडिएको, यिनीहरूले कराए जस्तो गरेर देश बनायो होइन नि। त्यसकारण हाम्रो दायित्व के छ भने यसलाई जसरी पनि बचाउनु पर्यो, यसलाई संरक्षित छोडिदिनु पर्यो। भीष्म पितामह जस्तो हस्तिनापुरको सुरक्षा ग्यारेन्टी नहुँदासम्म उनी चाहिँ इच्छा मरणमा थिए अरे क्या।
मृत्युशय्यामा सुतिरहन्थे तर मर्दैनथे। उनी त्यो बेला मात्रै मर्थे जब उनको हस्तिनापुर चाहिँ सुरक्षित। यो त्यो एउटा बिम्ब हो नि। आज हामीले पनि खेल्नुपर्ने भूमिका त्यही हो। एउटा मन्त्री लागि, एउटा प्रधानमन्त्रीको लागि, एउटा भुटानी राजा हुनको लागि गति छोड्ने हो भने अनि यो देश थामी खान सक्छौँ त भोलि हामीले? हाम्रो दायित्व त्यो हो। त्यसलाई केन्द्रबिन्दुमा राखेर हामीले सोच्नुपर्छ, विधि व्यवहार गर्नुपर्छ भन्ने झकझक्याउन खोजेको के सुरेन्द्र केसीले। अब जनैलाई त खुसी पारेर म कसरी सकौँला त? म त किन कहीँ उभिएको छैन नि, म राजासँग उभिएको छैन, दुर्गासँग उभिएको छैन, प्रचण्डसँग उभिएको छैन, केपी ओलीसँग उभिएको छैन। उनीहरूका राम्रा कुरामा सबै ठाउँमा फेरि सँगसँगै छु म। अनि जहाँ सँगसँगै देख्छन् केपी ओलीको झोले भन्छन्, दरबार गयो दरबारिया भन्छन्, प्रचण्डको कुरा गऱ्यो भने आतङ्ककारीले बोक्यो भन्छन्। अब यसरी त के पनि पार लाग्दैन। प्रो एन्ड कन्स, गुण र दोष भनेको त्यही हो नि। मान्छेमा राम्रा कुरा पनि हुन्छन्, नराम्रा कुरा पनि हुन्छन्। मान्छेको स्वभाव हो यो। मान्छेको केमिस्ट्री नै राम्रो नराम्रोबाट बनेको हुन्छ। यीभित्र रगत छ, यीभित्र फोहोर पनि त छ। फोहोरले रगत पैदा गरिरहेको हुन्छ नि त। अनि फोहोर मात्रै हेऱ्यो भने गन्दा आउँछ। अब रगत मात्रै हेऱ्यो भनेदेखि फोहोरले नै रगत पैदा गरेको छ, अन्योन्याश्रित हो नि त त्यहाँ त। मान्छे पनि त्यसैको जोड हो। अब त्यो प्रयास गरिराखेको मैले 30 वर्ष भइसक्यो। रिसाएको मात्रै देख्छु म त मान्छे। किन रिसाउँछ त्यो म बुझ्दै बुझ्दिनँ। म त कसैको प्रवक्ता होइन नि त, म कसैको विरोधी पनि होइन। म त खालि एउटा विषयवस्तु राखिदिने दायित्व वहन गरेको मैले। युनिभर्सिटीमा पढाएँ जीवनभर, बचेको समय समाजका विषयवस्तुलाई विभिन्न जोडकोणबाट चाहिँ प्रस्तुत गरिदिने र क्रमशः सिक्दै अगाडि बढ्ने, यति हो नि मेरो त। उनीहरूले भने जस्तो भिसीको कुरा होइन, राधुको कुरा होइन, अरूको कुरा होइन। अब यसो हेर्दाखेरि सबैले बाटो बिराए जस्तो देख्छु र सबै मान्छे स्वार्थन्तताले ओतप्रोत भएको पाउँछु म। यसको परिणाम देश र जनताको पक्षमा जाँदैन भनेर म बुझ्छु। अझै पनि हामीले संयम हुनुपर्नेछ, शिष्ट हुनुपर्ने र जिम्मेवार हुनुपर्नेछ। मेरो चाहिँ सन्देश चाहिँ यहाँ मात्रै हो। अब उनीहरू अब अहिलेको अहिले जस्तो मैले सङ्क्रमणको कुरामा खपरकलो राजतन्त्र आयो, अर्को फेजमा गयो राजनीति, सात दलहरू मैदानमा निस्किहाल्छन्। बोली त्यही हो, विष्णु पौडेल जस्तो संयम निदा त त्यस्तो बोल्छ भने अब शङ्कर पोखरेल जस्तो भविष्य देखेको मान्छे त्यो भाषामा बोल्ने हो भनेदेखि अब योगेश भट्टराईबाट के आशा गर्ने हामीले? केपी ओलीहरूको दीक्षा छ उनीहरूलाई, कारण त्यो भन्ने कुरा जम्मैलाई थाहा छ। त्यो बाटो कहाँ पुग्छ भन्ने कुराको उदाहरण झलनाथ र भन्नु पऱ्यो, माकुने मात्रै छैनन्, स्वयं रामकुमारी झाँक्री पनि हुन्। एउटा भविष्य हो नि रामकुमारी झाँक्री भनेको। उनीहरू जुन बाटोमा गए के फाइदा भयो त त्यसबाट? बरु फारू भएर बसिराखेका छन् राजेन्द्र लिङ्गदेन।
त्यसो भनौँ भने मण्डलले बोको भनिहाल्छन् फेरि, अब समस्या त्यहाँ छ। एक पक्ष भनेर पत्र काट्न बेर लाउँदैनन्, फेरि अर्कातिर त्यता छ फेरि समस्या।
अब के गर्ने, मूल्याङ्कन गर्ने हो?
अब यो जे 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 स्थिति छ नि डाक्टर साहब, तपाईँ के के अपिल गर्न चाहनुहुन्छ यो बेला ठ्याक्कै छोटकरीमा?
होइन, म त राजाको मार्गचित्र क्लियर होस् भन्न चाहन्छु, अरू सबै बाई प्रोडक्ट अफ that. राजाले जे भनेको छ फागुन 7 गते, त्यसपछि उत्पन्न भएको यो तरङ्ग हो। के मार्गचित्र थियो राजाको? What is his road map? अब राजाले त्यो विषय क्लियर गर्ने समय आइसक्यो।
सायद अब आज पनि भोलि पनि वक्तव्य आउला एउटा, बा उहाँले त्यो गर्नुहुन्छ कि, आशा गरौँ, आशा गरौँ।
आओस् त्यसो भने, म त त्यसको प्रतीक्षामा छु।
डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै।
ल, धन्यवाद।